मध्यबिन्दु नगरपालिका 6 बरुवाका दुर्गा प्रसाद भुर्तेल विगत 9 वर्षदेखि केरा खेती गर्दै आउनु भएको छ। 30 वर्ष अघि नै केरा खेती सुरु गरे पनि उत्पादन अनुसार बजार नपाउँदा बीचमै छोड्नु परेको उहाँ बताउनुहुन्छ। पछिल्लो समय स्थानीय बजारमा माग बढेपछि फेरि व्यावसायिक रूपमा खेती सुरु गर्नु भएको हो। तर उत्पादन अनुसार बजार मूल्य नपाउँदा किसानहरू मर्कामा परेको उहाँको भनाइ छ। अहिले केरा बिक्री बापत प्रति कोसा 5 देखि 6 रुपैयाँका दरले मूल्य पाएको उहाँले बताउनुभयो।
सिधै हामी किसानले उत्पादन गरेर आफैले बेच्ने, किनभने हामीले उत्पादन पनि गर्ने र अनि बिक्रीमा पनि जोडिन हाम्रो सबै कुरा सम्भव हुँदैन। हामीले कुनै व्यापारीलाई दिनुपर्ने हुन्छ। अनि व्यापारीलाई दिँदा पनि अब कतिपय ठाउँमा किसानहरू सिधै बिचौलिया बिचमा हुँदाखेरि जुन आफूले उत्पादन गरेको चिजको मूल्य पाएका छैनन्। यहाँबाट हामीले केरा यो सिजनमा अहिले किसानले प्रति गोटा अथवा दर्जनको 60 रुपियाँ किसानले पाउनु भएको छ भने अब अहिले बजारमा गएर हेर्दा 120देखि 150 रुपियाँ दर्जन। अब हाम्रो काउसेती बजारमा, हाम्रो नजिकको बजार भने काउसेती, चोरमारा यिनै बजार हो। यो बजारमा पनि 120देखि 150 रुपियाँ दर्जन बेचिरहेका छन्। त्यो सिधै किसानले त्यो मूल्य पाउन सकेको छैन। हामीले अब त्यहाँ लगेर दिँदा, जस्तै उदाहरणको लागि म आफै काउसेती बजारमा लगेर दिन्छु। हामीले काउसेती बजार लग्दा 6 रुपियाँ कोसा बेचिराखेका छौँ। 12 छक्का 72 रुपियाँ हामीले दर्जनलाई दिएका छौँ भने त्यही केरा 120देखि 150सम्म बिकेको हुन्छ।
रोग किरा, हावाहुरी र असिना पानीका कारण पनि उत्पादनमा असर पर्दै आएको किसानहरूको भनाइ छ। कावासोती 13की फुलकुमारी महत्तोले पनि अन्य बाली भन्दा राम्रो आम्दानी हुने अपेक्षामा 4 बिघा जमिनमा केरा खेती गर्दै आउनु भएको छ। तर लाखौं लगानी गर्दा पनि किसानले न्यून मूल्य पाउने र उपभोक्ताले महँगो तिर्नुपर्ने अवस्था रहेको उहाँ बताउनुहुन्छ।
हामी त सिधै घाटामा जान्छ नि। अब कति लाख भन्दाखेरि अब हाम्रो त अहिले समथिङ केही नभए पनि अहिले 10 भन्दा माथि कटिसक्यो। हावाहुरीले पनि त्यत्तिकै नोक्सान गरिदिन्छन्। अनि त्यही माथि बजार भाउ पाएन भने त हामी त्यसै पनि लसमा जान्छौँ। भनेको मतलब 8-9 लाख त त्यसै लसमा जान्छ।
कावासोती कृषि उपज थोक बजार व्यवस्थापन समितिका अनुसार मंगलबार केरा होलसेलमा प्रति दर्जन 132 रुपैयाँ र खुद्रामा 150 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। तर किसानले भने यही केरा प्रति दर्जन 60 देखि 72 रुपैयाँ मात्र पाउने गरेका छन्। किसान र उपभोक्ता बीचको यो ठूलो मूल्य अन्तरले दुवै पक्ष मारमा परेका छन्। कृषि विकास कार्यालयका अनुसार जिल्लामा 551 हेक्टर क्षेत्रफलमा केरा खेती हुँदै आएको छ। धनु भूषाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पूर्वी नवलपरासी।